जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई।
नेपालको प्रमुख औद्योगिक क्षेत्रको रूपमा रहेको मोरङको बुढीगंगा गाउँपालिका प्रदेश नम्बर 1 कै सबल र सक्षम गाउँपालिका हो। यो गाउँपालिकामा 100 भन्दा धेरै ठुला साना उद्योग सञ्चालनमा छन्। औद्योगिक प्रतिष्ठान सञ्चालनले यस गाउँपालिकाको स्थान अन्य पालिकाभन्दा भिन्न रहेको छ। दक्षिणमा विराटनगर महानगरपालिका, पूर्वमा ग्रामथान, पश्चिममा दुहबी र उत्तरमा सुन्दरहरैचा र सुनसरीको दुहबी नगरपालिकासँग सिमाना जोडिएको यो पालिकाको कुल क्षेत्रफल 56.41 वर्ग किलोमिटर रहेको छ। यस पालिकामा 41,586 जनाको बसोबास छ। सयौं कल कारखाना सञ्चालनमा रहेको देशकै प्रमुख औद्योगिक क्षेत्र स्थल बुढीगंगा गाउँपालिका आर्थिक रूपमा जति सम्पन्न देखिए पनि त्यहाँ बसोबास गर्ने अधिकांश जनता विपन्न वर्गमै सीमित छन्। मुख्य पेसा कृषि रहे पनि यहाँका अधिकांश जनता उद्योगमा मजदुरी गर्दछन्। नेपाल सरकारले यहाँ बस्ने जनताको जीवनस्तर उकास्न आर्थिक वर्ष 2077-78 मा प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरेपछि पिछडिएका र पहुँच नभएका केही स्थानीयलाई राहत पुगेको छ।
रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक
प्रधानमन्त्री रोजगार कार्यक्रमबाट विपन्न वर्गका 220 जना लाभान्वित भएका छन्। 7वटा वडा रहेको यो गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम वडा नम्बर 1 बाहेक सबै वडामा लागू छ। गाउँपालिकाका अनुसार वडा नम्बर 2 मा 28 जना, वडा नम्बर 3 मा 29 जना, वडा नम्बर 4 मा 47 जना, वडा नम्बर 5 मा 29 जना, वडा नम्बर 6 मा 45 जना र 7 मा 42 जनालाई आबद्धता गरिएको छ। सरकारले यो कार्यक्रमको लागि पहिलो चरणमा 51,70,000, दोस्रो चरणमा 11,37,000 रुपैयाँ उपलब्ध गराएको छ। यो कार्यक्रममा आबद्ध हुन कार्यालयमा 415 जना सूचीकृत भएका थिए। दोस्रो चरणमा वडा नम्बर 2 मा थप 18 जनालाई स्वरोजगार बनाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 7 को डङ्ग्रामा तारजाली लगाउने कार्य भइरहेको छ। यो क्षेत्रमा 42 जना महिलाले काम गरिरहेका छन्।
प्रत्येक व्यक्तिलाई 40 दिनदेखि 50 दिनसम्मको रोजगारी दिएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमकी संयोजक सङ्गीता घिमिरेले कार्यक्रम लागू भएका 6वटा वडामध्ये 5वटा वडामा सम्पन्न भएको बताउनुभयो। बाँकी रहेको 7 वडामा तटबन्धनको काम भइरहेको उहाँले जानकारी दिनुभयो।
हाम्रो चाहिँ अहिले यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको कार्यक्रम भइरहेको छ। यो चाहिँ वार्ड नम्बर 7 को डङ्ग्राहा हो। यो चाहिँ यहाँनिर शिवटोल स्थित हाम्रो चाहिँ यो नदी तटबन्धनको काम भइरहेछ। यहाँनिर हामीले 42 जनालाई स्वरोजगार दिइरहेका छौँ। यो अहिले चाहिँ कार्यान्वयनको क्रममा छ होइन, किनभने अब सिद्धिएकै छैन भनौँ न। अन्य हामीले अहिलेसम्म जम्मा 7वटा वार्डहरू भएमध्ये जम्मा 6वटामा कार्यक्रम सञ्चालन गऱ्यौँ। 6वटा मध्ये 5वटाको त हामीले सकिसकेका छौँ। यो चाहिँ 7 नम्बर वार्ड हो। अब यहाँ चाहिँ अब समापनको कामहरू समापन हुने क्रममा छ। यो कार्यक्रम चाहिँ राम्ररी हाम्रो महिलाहरूको बढी सहभागिता देखिन्छ यहाँ, किनभने उहाँहरूले एकदम मेहनतको साथ काम गरिरहनु भएको छ।
विक्रम सम्वत 2077 साल पुस 16 गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा आएपछि सयौं विपन्न वर्गका स्थानीयले सडक सरसफाई, खोलामा तटबन्ध निर्माण, सडकमा ट्र्याक खोल्ने, नाला सरसफाई, स्कुल सरसफाईको काम गर्दै आएका छन्। रोजगार कार्यक्रमसँग साझेदारी गरी यस गाउँपालिकाभित्र सूचीकृत बेरोजगारहरूको घर निर्माण गर्न आफ्नो घर आफै बनाऊ अभियान सञ्चालन गरिएको छ। सोको लागि चाहिने न्यूनतम सामग्री गाउँपालिकाबाट नै उपलब्ध गराउने र उक्त घर निर्माण गर्न लाग्ने ज्यामीको ज्याला समेत प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाटै भुक्तानी गरी आफ्नो घर निर्माण मर्मत गर्न लगाइनेछ। बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरू बल्लभ बरालले प्रधानमन्त्री रोजगार कार्यक्रममा बेरोजगार युवाहरूलाई समेट्न नसकिएको बताउनुभयो।
चालु आर्थिक वर्षमा हामीले 415 जना करिब सूचीकृत बेरोजगारहरूको यस गाउँपालिकामा दर्ता भएकोमा 220 जना चाहिँ अहिलेसम्ममा उहाँहरूले यहाँ हामीसँग आबद्ध हुनुभएको छ र 40 दिनदेखि 50 दिनसम्म हामीले रोजगारी उपलब्ध गराएका छौँ। र कामको प्रकृतिको रूपमा कुरा गर्दा चाहिँ हामीले नदीमा तटबन्धन गर्दाखेरि ढुङ्गामा जाली लगाउने, बोरा प्लास्टिकको बोरामा माटो भरेर नदी तटबन्धन गर्ने, सरसफाइ नालाहरू सरसफाइ गर्ने, स्कुल कलेज मठ मन्दिरहरू सरसफाइ गर्ने र चाहिँ सडकमा ट्र्याक ओपन गर्ने लगायतका कामहरू हामीले चाहिँ गरेका छौँ। र यसमा चाहिँ करिबन हामीलाई दुई चरणमा बजेट आएको छ। पहिलोचोटि करिब 51 लाख यसको लागि बजेट आएको थियो भने दोस्रो चरणमा फेरि 11 लाख रुपियाँ हामीलाई थप बजेट यो युवा रूपान्तरण पहल आयोजना भनेर चाहिँ बजेट थप गरेर आएको थियो। र हामीले यो पुस 16 गतेबाट हामीले कार्यक्रम सुरु गरेका थियौँ। अहिलेसम्म हाम्रो कार्यक्रम चालु नै अवस्थामा छ। र यसपालि चाहिँ हामीले नयाँ आर्थिक वर्षका लागि एउटा चाहिँ यसलाई अलिकति मोडालिटी चेन्ज पनि गरेका छौँ। यसपालि चाहिँ आफ्नो घर आफै बनाऊ भन्ने हामीले अभियान सञ्चालन गरेका छौँ। यसको अर्थ चाहिँ जो सूचीकृत बेरोजगारहरू हुनुहुन्छ, करिब 650 चाहिँ हाम्रो यहाँ बेरोजगार दर्ता हुनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भने अब सबैजनाको घर नभएको हुनुहुन्न, घर भएकोलाई को घर भइहाल्यो, जसको घर छैन घर नभएकोहरूलाई चाहिँ हामी बाँस पनि दिन्छौँ, डोरी दिन्छौँ, चाहिने सामान्य सामग्री दिन्छौँ र उहाँहरूले आफ्नो घर आफै बनाउनुहुन्छ अथवा घर हुनेले बेरोजगारहरूले नहुनेको घर बनाइदिनुहुन्छ। त्यहाँ बनाउँदाखेरि लाग्ने न्यूनतम सामग्री हामी दिन्छौँ, ज्याला पनि दिन्छौँ। आफ्नो घर बनाए बापत ल मानव एउटा घर आफ्नो घर पुरै मेन्टेनेन्स गर्न एक महिना लाग्यो भने एक महिनाभरि खडेको ज्याला पनि दिन्छौँ, केही सामग्री पनि दिन्छौँ र आफ्नो घर बनाउनलाई लगाउँछ पहिले। त्यस पछाडि अनि हामी दोस्रो चरणका कार्यक्रमहरू चाहिँ लगाउने हामी योजनामा रहेका छौँ। र यसले चाहिँ गर्दाखेरि त्यो न्यून आय भएका बेरोजगार व्यक्तिहरूको कम्तीमा एउटा घर बन्छ। त्यस पछाडि त्यसलाई चाहिँ अनि नेपाल सरकारको यो सुरक्षित आवास भन्छ, फुसको छाना हटाउने र त्यो कार्यक्रमसँग यसलाई लिङ्केज गर्न सकियो भने ती बेरोजगार व्यक्तिहरूको घर पनि हुने, टिनको छानासहितको घर हुने भन्ने एउटा अभियान हामीले सञ्चालन गर्न लागिरहेका छौँ। र अर्को चाहिँ कस्तो छ भने यो दुई खालको बेरोजगार हुँदो रहेछ। एउटा चाहिँ बेरोजगारहरू भनिसकेपछि युवा बेरोजगार भनिएको छ। युवा बेरोजगार चाहिँ अब विदेशबाट आएर यहाँ चाहिँ रोजगार गुमाएर बस्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ यो खालको काममा उहाँहरू त्यति इन्भल्भ हुनुहुन्न। जस्तो नाला सफा गर्ने भयो, सडक पेटी सफा गर्ने, त्यस्तो खालको काममा चाहिँ उहाँहरू चाहिँ इङ्गेज नभएको कारणले गर्दाखेरि एकदम न्यून आय आर्जन भएका बेरोजगार भनेको विपन्न वर्गका मान्छे मात्रै यसमा आबद्ध हुनुभएको छ। तर नेपाल सरकारले युवाहरूलाई पनि केही रोजगारी दिने भन्ने एउटा नेपाल सरकारको लक्ष्य थियो। त्यो अनुसार चाहिँ युवाहरूलाई चाहिँ हामीले समेट्न सकिरहेका छैनौँ।
सरकारले बेरोजगार युवाहरूका लागि समेत लक्षित गरेर यो कार्यक्रम लागू गरे पनि विपन्न परिवारमा मात्र आकर्षण बढेको कार्यालयको भनाइ छ। यो कार्यक्रम लागू भएपछि हालसम्म 33,92,000 खर्च भइसकेको छ।